हम लै आया सँगै बस्ला बास, डोटेली भाषा साहित्यको गरौँला विकास, डोटेली भाषा साहित्यको गरौँला विकास।
बोली भाषा लोप भयाले अस्तित्व लोप हुन्छ। बोली भाषा लोप भयाले अस्तित्व लोप हुन्छ। आफ्नी रीति संस्कृतिलाई जोगाउनै परन्छ। आफ्नी रीति संस्कृतिलाई जोगाउनै परन्छ।
हजुर, डोटेली भाषा र साहित्यको संरक्षणको लागि रेडियो सेभेन स्टारको पृथक कार्यक्रम, कार्यक्रम ढोकाभीट।
कति निको सुदूरपश्चिम संस्कृतिको धनी, कति निको सुदूरपश्चिम संस्कृतिको धनी, कलाकारसित कुरडी गद्दाइ आइगया मुइ पनि, कलाकारसित कुरडी गद्दाइ आइगया मुइ पनि। नमस्कार, नमस्कार रे भौती भौती स्वागत गर्या। कार्यक्रम ढोकाभीटका पर्खाइमा बसिरहेका तम सब्बै सब्बै संगीलाई पल्ला खण्डका संगी प्रेम ओड रे मुइ कार्यक्रम चलौन्या गोविन्द पन्त समर्थनकी तिर है। श्रोता संगी, तमुन ऐल सुन्ना छौ सुदूरपश्चिम प्रदेशको तारा सामुदायिक रेडियो सेभेन स्टार 99.2 मेगाहर्जको प्रस्तुति डोट्याली भाषा साहित्यमा आधारित रेडियो कार्यक्रम ढोकाभीट। ये कार्यक्रमलाई तम starbulletin.com रे हाम्रो पात्रो मोबाइल एप्लिकेसनका माध्यमबठे लै संसारैभरि सँगै सुन्ना छौ। तसरी प्रत्यक्ष रूपमा रेडियो सेभेन स्टारका कुनका फेसबुक पेजबठे लै भौती संगीले ऐल हमलाई हेद्दा छौ धेक्या। हप्तामा 5 दिन तमरा घर घरका रेडियो सेटमा हम औन्या गद्दौँ, शनिबारबठे बुधबारसम्म। शनिबारबठे बुधबारसम्मकी बसाइ फरक फरक हुन्छिन्। ये बारेमा जानकारी तमुनलाई मुइ गराइहाल्लौ। जो जो संगी सदान कार्यक्रमलाई सुणुन्छौ, उनुनले त जाणिलाइ छौ कार्यक्रमका बारेमा। यदि कोही संगी धेक्या नयाँ लै हुन सकन्छौ, आज मात्रै कार्यक्रम सुणेका, तसो छ भनेपछिमा तमुनलाई म जानकारी गराइहाल्लौ। शनिबारकी बसाइमा एकजना पौनालाई लेबर औनु, आइतबार रे मंगलबार फोनका माध्यमबठे तमुनसित हम जोडिनु। सोमबारकी बसाइमा गीति रचना रे डोट्याली भाषाका कविता वाचन हुनान भने बुधबारकी बसाइमा डोट्याली भाषाका गजल मुक्तक वाचन हुनान। इसरी कनाई हप्तामा 5 दिन हुनु। तैसितै और लै छ धेक्या ढोकाभीटमा थपिएको, जस्या हरेक महिनाका पहिला आइतबार ठिन्क्या गुडकी कोसेली, हरेक महिनाका पहिला शनिबार नयाँ पुस्ता पुरानी पछ्याणमा एकजना 60 वर्ष है मल्तिर उमर भएका बुढा सयाना मान्सकी कुरडीकानी हुन्छे। हरेक महिनाका पहिला शनिबार तु कार्यक्रम लै छ। तैपछा हरेक महिनाका छाड्डी बारका सोमबार एकैजना सर्जकका रचना लेबर सर्जक विशेष कार्यक्रम लै हमले बनाउनु। एक किसिमले हम औनु तमरा घर घरका रेडियो सेटमा र इन्टरनेटका माध्यमबठे देश विदेशसम्म। आजको कार्यक्रम लै विशेष कार्यक्रम छ। शनिबारकी बसाइमा लै धेक्या भौत जसाले कार्यक्रमलाई सुणुन्छौ, क्याइ भने भौत जसाको के हुन्छ भने भविष्यमा गीत संगीत क्षेत्रमा गोडो राख्या, केन केन गद्या जो लक्ष्य लिएका मान्स हुन्छौ, तम त धेक्या आजको कार्यक्रमलाई नछुटाइबर लै सुणिदिन्छौ, त्यो आशा विश्वास हमले गद्दौँ। आज लै एकजना चर्चित कलाकार हमसित छन्, युवा कलाकार, जैले सुदूरपश्चिमको भाषा संस्कृतिलाई झल्काउने खालका गीत पछिल्ला दिनमा बजारमा ल्याइरहेछ। तति निका कलाकार हमसित छन्, लोक देउडा गायक सुनिल नेपाली। सुनिल नेपाली बहुत चर्चामा छन् पछिल्ला दिनमा, सामाजिक सञ्जालमा लै अहिले त एक भाइरल भन्ने शब्द छ धेक्या, हर किसिमले मान्सुनले पछ्याण्या कलाकार हुनुहुन्त। अरे अहिले गीतका माध्यमबठे लै निकेरी कनाइ भाइरल होइरहन्। उनरा डाकामा प्रत्यक्ष रूपमा निका निका देउडा गीत सुण्ला बहुत मिठो डाको छ, सुणो सुणो लाग्दे खालको डाको छ। हमलाई आजको कार्यक्रम लै उनसितकी कुरडीकानी जति सुण्या लै धो नाइ हुने हो। म सुरुमा तमलाई जानकारी गराउनौ, जो जो सामाजिक सञ्जालका माध्यमबठे अहिले कार्यक्रमलाई हेद्दा छौ, यी कार्यक्रमलाई आफआफ्ना फेसबुकमा बाँडिबर लै सहयोग गरिदिय। क्याकि तमुनले इत्तु नै कष्ट गरिदियो भनेपछिमा हमलाई बहुत फाइदा पुग्दियो, यो कार्यक्रम बर्ता है बर्ता श्रोतासित पुग्दियो। तसो भया हुनाले आजकी मिठी मिठी कुरडीकानी, लोक देउडा गायक चर्चित कलाकार सुनिल नेपालीसितकी कुरडीकानीलाई बर्ता है बर्ता मान्सुनसित पुर्याउनाकी निम्ति तमुनले लै कष्ट गरिदिया, यो तमुनलाई मैले विशेष अनुरोध गरे। कार्यक्रमका दार उगाड्नु सुरुमा विज्ञापन तमरा माझमा राखिबर तैपछा आजका पौनासितकी कुरडीकानी अगाडि बढाउनतिर लाग्लो हाँ।
ओ गोसे, आज त ये बासाइ बिन्ज्या कि बौलिया तम मारी दाडा किड्केबर राक्षस झनी हाँस्सा छौ।
छनी जोइको भगुवा राणो, जज्यासम्म ददा किखौँ किलौँ भन्ने थिए, उज्यासम्म भौजका गहना नहोइबर कान खाले। ऐल एक चेलो मलेसिया, अर्को चेलो अस्ट्रेलिया, उहै अर्को चेलो कोरिया, मैना मैना रुप्याका घुच्चा घसा घस उन्नार्यान। आजिलै भौजका कान बुखलाइ धेक्दार्यौं, तबै हुँ मुइ दाडा किड्केबर हाँस्सार्यो।
आब तति दाडा किड्क्या तमरा ददाले यै पला डडेलधुरा झाइबर निकनिका गहना बनाइबर लग्जरी बनाउन भनिलाइछ। पुइ मुलाई त कि गिजा खोस्याला।
है है भौजु, तम त आजिलै डडेलधुराइ झने कुरडी गद्दा छ्यौ। आब त हमराइ खोड्पे बजारमा सिद्धनाथ सुनचाँदी पसल खुलिरहेछ ब। ता त मसिनबठे बिना रसायनका सब्बै किसिमका गरगहना बनाउनान। अनलाइनबठे डिजाइन हेरिबर तमलाई मन पडेको गहना लै बनाइदिनान। कम्प्युटरबठे नापतौल गद्द्या, गहना खरिद्या बेच्या काम लै गद्दान। तसरी ता त जसा खोजी उसा रेडिमेड गहना लै पाइनान। पुइ तम क्याइ झन्यौ डडेलधुरा, औन्झन भाडो लै बच्यो, टाइम लै बच्यो।
हजुर, हजुर, छड्के तिलहरी, माइली तिलहरी, सानी तिलहरी, चोक्कर, सिरबन्दी, नागिन लकेट, झुम्का, हार, मंगलसूत्र रे भौती डिजाइनका सुनचाँदीका सामान किन्नाकी लेख्या लै सिद्धनाथ सुनचाँदी पसल, पाटन नगरपालिका 8, खोड्पे बजारका दोकानदारी सञ्जय शाहलाई सम्झिहाल्या हाँ। झिक्कै जान्नाकी लेख्या उनरो मोबाइल नम्बर 9865745642 मा सम्पर्क गद्द जन छुटाया, तमरी सलाम छ।
श्रोता संगी, आजकी लेखा लै ढोकाभीटका दार उगाड्याल्या विज्ञापन रे सन्देशबठे। आब ब्यालो नगरीबर आजका हमरा पौना, युवा कलाकार, सबैले मन पडाएका कलाकार, लोक देउडा गायक सुनिल नेपालीलाई कार्यक्रम ढोकाभीटमा स्वागत गरिहाल्लौ। सुनिलजी, स्वागत छ तमलाई ढोकाभीटमा।
हजुर, धन्यवाद हजुर।
निका छौ त सुनिलजी?
हजुर, एकदम निकै छु हजुर। हजुर आरामै?
मुइ लै निक्कै छौँ भन्नु पडन्छ। आजकी बसाइ पहिलीबठे मुइ धेक्या फुरफुरानो हेर्यौँ, आजकी बसाइ न्यारी हुने हो भणिबर। तमरो डाको जस्या धेक्या सामाजिक सञ्जालका माध्यमबठे, तैपछा युट्युबका माध्यमबठे तमरो जो मिठो डाको हामीले सुणिलाइथ्या, आजकी कुरडीकानी बहुत मिठी हुने हो भणिबर मैले बहुत विश्वास गरिराख्यौँ। सुनिलजी, तमरा पृष्ठभूमिबठे कुरडीकानी अगाडि बढाउनु, तमरो जन्म काँ भया हो, बाल्यकाल कि कसरी बिताइथ्या, नानबडी कुरडीकानी राखिदियो सुरुमा।
मेरो जन्म बझाङ जिल्लामी हो सर।
हजुर।
बझाङ जिल्ला केदारस्युँ गाउँपालिकामी जन्म भएको हो मेरो। मेरो अब बाल्यकाल, मेरो बुवा आफैमा देउडा गायक हुन्। बुवासँगै एउटा उहाँको पाटो सिक्दा सिक्दै अहिले एउटा सङ्गीत क्षेत्रतिर रुचि बढ्दै गयो।
हजुर।
बाल्यकाल अवस्थादेखि नै सङ्गीत क्षेत्रमा लागेको एउटा इन्ट्रेस्ट धेरै हुँदाखेरि अहिले जे होस् यहाँसम्म आइपुग्दा सबैको माया पाउँदा एकदमै खुसी लागेको छ सर।
बाबा लै कलाकार र्यान, देउडा गीत सङ्गीतमा काम गरेका कलाकार। बाबाका प्रेरणाबठे तम यै क्षेत्रमा गोडो राखिबर अगाडि बढ्डा छौ। बाबा है जोरा भइग्या कि बाबा है कमजोरै छौ, ठ्याक्क तुलना गरन्ज्या?
अब उनीबाट सिकिबाट यहाँसम्म आया हौँ सर।
हजुर।
अब बुवा भनेको बुवा नै हुन्छ, जति जे भए पनि। बुवाबाट सिकेर अहिले यहाँसम्म आउन पाउँदा यो सबै श्रेय बुवाको नै हो।
हजुर।
अब बुवा त बुवाको एउटा त्यो छँदैछ, तर मैले आज दर्शकले पाएको मायाले एकदम खुसी छु सर।
जे जसो भयालै घर परिवारमा गीत सङ्गीत क्षेत्रलाई बुझ्या मान्स भयो भनेपछिमा नयाँ पिँढीलाई काम गद्दाकी लेखा बडा सजि हुने रहेछ नाइ त?
सजि हुन्छ सर। कसरी हुन्छ भने अब एउटा घरमा गार्डियन एउटा मान्छे दियो भने सर, उसले चाहिँ सिक्ने कुराहरूमा अलि हरेक कुरामा बचपनदेखि नै इन्ट्रेस्ट हुने भएकाले घरमा एउटा अलिकति पनि ज्ञान भएका मान्छे भयो भने धेरै सजिलो हुन्छ सर।
बाबा क्यासेटका जमानाका कलाकार हुनुभयो?
क्यासेटका जमानाका, हजुर।
तमले नाना छनाको समयमा बाबाका गीत कतिको सुणन्थ्या क्यासेटमा?
क्यासेटमै सुन्न त पाइनँ सर, म त्यति बेला बच्चै थिएँ। तर अहिले केही केही गीतहरू अलिकति सुन्न पाइएको छ, उहाँकै मुखबाट सुनेको छु, तर क्यासेटमा चाहिँ सुन्न पाइएन सर।
अहिले त बाबाका क्यासेट सुरक्षित छन् कि नाइ, घरमा के छ अवस्था?
घरमा क्यासेटहरू सुरक्षित अलिअलि छन् सर, तर केही गीतहरू त्यति बेलाको अवस्थामा रेडियो नेपालदेखि यताउता बजिरहेका गीतहरू अलिकति पाइएको छ सर, तर सबै गीतहरू भेटाउन सकिएको छैन सर।
तमले देउडा गीतमा आजसम्म मौलिक गीत गाइरहेछौ नाइ त?
हजुर सर।
जतिलै हमरो संस्कृति सुहाउने खालका हमरा मौलिक भाका, जै किसिमले बाबाले गाया पुराना दिनमा, जै किसिमका भाकालाई हामीले बचाउनु पड्डे हो, त्यो जिम्मेवारी तमले कानमा राख्या जसो मुइलाई लाग्यो। क्याइ भने नति ऐलका तम जसा जो युवा कलाकार जतिलै लागिरह्यान, बहुत जसा गीत संगीत क्षेत्रमा थोक्काइ नयाँ किसिमको शैलीलाई अपनाइबर अगाडि बढ्डार्यान। तमले एक किसिमको हमरो ठिट शैलीलाई अपनाइरहेछौ जसो लागन्छ। क्याकि एक तमरो बढ्ता चर्चामा आया ठ्याक्क भणन्ज्या नरेन्द्र राज रेग्मीको गीतलाई लै तमले गाया नाइ त?
हजुर सर।
त्यो लै बहुत भाइरल भयो। अहिले पछिल्ला दिनमा तमरो जो इसाराले बोला भन्ने गीत आइरहेछ नाइ त?
हजुर सर।
त्यो त भौती छाइरहेछ, जहाँ तहाँ इसाराले बोला भन्ने मात्रै सुनिन्ना छ। कसो प्रतिक्रिया छ तमलाई? प्रत्यक्ष रूपमा अब तमलाई फोन लै गरन्ना धेक्या श्रोता दर्शक उनले के भन्नान तै गीतका बारेमा?
अब योभन्दा अघिल्ला दिनहरूमा केही देउडा गीतहरू मैले सर्वप्रथम त देउडालाई आफ्नो एउटा, भनौँ न, सबभन्दा जुनसुकै स्टेजमा गए पनि सर मैले देउडालाई प्राथमिकता दिने गरेको छु। गीत गाउने हिसाबमा लोकगीत पनि गाउँछु, दोहोरी पनि गाउँछु, अन्य गीत पनि गाउने प्रयास गर्छु सर मैले। तर देउडा संस्कृति हाम्रो एउटा जननी भएको हिसाबले मैले देउडालाई चाहिँ धेरै माया गर्छु, देउडा नै गुनगुनाउने गर्छु। र अहिलेको जुन आएको गीतको सन्दर्भमा मेरो गीतलाई जति पनि दर्शकले प्रतिक्रिया भनौँ न, अहिलेको अब यो जुन सुझाव सल्लाह सबै कुरा ठाउँबाट एकदम राम्रो हौसलापूर्वक प्रतिक्रिया आएको छ। यो हौसलाले मलाई झन् यो क्षेत्रमा अगाडि बढ्ने एउटा अझै हौसला प्रदान गरेको छ। एकदमै खुसी छु सर।
तै गीतका के टुक्का अहिले सुन्न सकियौँ हमले?
हजुर, हुन्छ सर, हुन्छ, म थोरै प्रयास गर्छु।
सुरु गर।
ए जुम्ला राम्रो सिजा, जुम्ला राम्रो सिजा, मुगु राम्रो रारा ताल। ए हौ भनी बोली जा, हौ भनी बोली जा, सौराइले लायाको डाको। ए हौ भनी बोली जा, हौ भनी बोली जा, सौराइले लायाको डाको। ए गयो खोलै खोला, गयो खोलै खोला, रामचन्द्र सीताको डोला। ए इसाराले बोला, इसाराले बोला, सौराइले लायाको डाको। हजुर सर।
आहा। इसाराले बोला, समुराइले लाएको डाको। बडा मिठा शब्द आखर। साँच्ची भन्ने हो भनेपछिमा यो गीत एक कालजयी गीत बन्यो जसो लाग्गा छ। तमरा सुरिला स्वरमा तमले यो गीत हमलाई सुणाया। जसो हमले गीत भरेको गीत सुणलाइ थ्या, तैले तमरो जो यो अहिलेको शुद्ध आवाज छ, यी आवाजमा सुन्नमा झिक्क आनन्द आयो। क्याकि सुनिल नेपाली आफैमा एक हिसाबले भन्ने हो भनेपछिमा तम वास्तविक प्रतिभा भया कलाकार हो, मुइले तस्या बुझ्झौ, हाँ। क्याकि तमरा गीत संगीतलाई आफूलाई हेद्या, एक सुन्या हेद्या श्रोता दर्शक भया नाताले, तैपाछा सञ्चार क्षेत्रमा काम गद्दे एक सञ्चारकर्मीको हिसाबले भणन्ज्यालै तमरो अर्गानिक भन्ने एक शब्द छ, अर्गानिक डाकु छ तमरो। अनि तैपाछा के कलाकार पछिल्ला दिनमा नलिन त कसैको नाइ हुनो, यो सञ्चार माध्यम हो। पछिल्ला दिनमा भौत जसा युवा पिँढीको सोच कसो छ भनेपछिमा, मौलिक देउडा गीत गायो भनेपछिमा गीत चल्लाइ नाइ भन्ने किसिमको अधिकांशले भन्नान्। तमले यो ठिट गीत गाइरहेछौ, मौलिक भाका छ, मौलिक शब्द छन्, कति मिठा शब्द आखर। तमरो गीत अहिले भौत चर्चामा छ। के रहेछ, निका गीत बनाएबर चल्ल्या, जसा गीत भ्यालै देउडा गीतमा मौलिक गीतमा चल्ल्या किसिमको छ, अथवा जो यो गीतै नाइ चल्ला मौलिक गीत भन्ने किसिमका युवा छन्, उनलाई तम के भन्न चाहन्छौ?
अब यस्तो छ सर, सबभन्दा कला संस्कृतिलाई माया गर्ने मान्छेले एउटा देउडा गीतलाई बुझेको हुनुपर्छ। देउडा संस्कृति के हो, देउडाको बारेमा अध्ययन गर्यो भने देउडाको इतिहास एकदम ठुलो छ। देउडामा कति साहित्य छ, देउडाले कति रस छ भन्ने कुरा सर्वप्रथम बुझ्न जरुरी छ। र देउडा गीत चल्दैन, देउडाले मार्केट लिँदैन भन्नेहरूका लागि चाहिँ कस्तो छ भने सर, अब यस्तो हो, एउटा कस्तो छ भने चर्चित र लोकप्रिय भन्ने मैले बुझेको सर है।
हजुर।
चर्चित बन्नलाई मान्छेले जस्तो खालको गीत निकाले पनि अब एकैछिन चर्चामा आउला, तर पछिसम्म टिक्न सक्दैन।
लोकप्रियता भन्ने कुरा कस्तो हो भने सर, लोकप्रियताले चाहिँ मान्छेलाई गीत एकैपटक चल्ला नचल्ला होइन, तर त्यसले पछिसम्म दीर्घकालीन रूपमा मान्छेलाई मान्छेको नाम एउटा इतिहास रहिरहने चिज भनेको चाहिँ देउडा हो जस्तो लाग्छ क्या सर मलाई चाहिँ।
बहुत निक कुरडी तमले उठाया। जो देउडा गीतमा विकृति मात्रै ल्याउन चाहन्नार्यान, पछिल्ला दिनमा मौलिक देउडा गीत चल्लो नाइ भन्ने सोच मनमा राखिबर अगाडि बढ्ल्यान, तसा किसिमका कलाकारलाई तमरा यी गीतले थप्पड हान्लाइ जसो लै मुलाई लाग्गा छ। तमुन जसा युवा पिँढी उन पडन्छ गीत संगीत क्षेत्रकी लेखा तमुन भनेका खामा हो, तमुनले टेकियो भनेपछिमा, तमले टेकुन सक्यो भनेपछिमा गीत संगीत क्षेत्र पक्का लै हमरो यो विशुद्ध देउडा गीत संगीत क्षेत्र अगाडि बढ्यो जसो लै लागन्छ। नयाँ पिँढीमा तमले यी किसिमका गीत ल्याइदिनु भण्यालै साँच्ची भन्ने हो भनेपछिमा देउडा गीत संगीतका जो खास खास देउडा गीतलाई बुझेका श्रोता छन्, उनकी लेखा त्यो माल हो जसो मलाई लागन्छ।
एकदमै सर, अब कस्तो पनि छ भने अहिलेको जुन यो हाम्रो दर्शकको पनि देउडा गीत नसुन्ने दर्शक छैन भन्ने होइन, देउडामा पनि अहिले अब मेरा लगायत अन्य गीतहरूले पनि देउडामा राम्रै योभन्दा अघिल्ला दिनहरूमा अग्रज व्यक्तित्वहरूका कलाकारहरूका गीतहरू टिकटकदेखि सबै ठाउँमा एउटा मनमनमा बसेका देउडा गीतहरू छन्। तर परिस्थिति अहिलेको जेनेरेसन कस्तो भइदियो भने सर, अब युवा कलाकार भन्ने बित्तिकै चाहिँ नि त्यो खालको होइन, तर त्यो अलिकति डिजे टाइपका गीतहरू, फ्युजन देउडा टाइपका गीतहरू गर्ने बित्तिकै मात्र स्टेज पाउने, एउटा मेला महोत्सवमा राम्रो एउटा देउडा गायक छ भने उसलाई त्यति स्थान नदिने, यस्ता खालका समस्याले गर्दाखेरि पनि मान्छे देउडा गाउनबाट पन्छिनु परेको अवस्था पनि देखिएको छ सर अहिले समयमा।
एक समस्या तु लै हो। तैपाछा मेला महोत्सवको समय लै छ आजभोल, भौती ठाउँमा मेला महोत्सव लागिरहन भणिबर लै हमलाई खबर पुगन्छिन्। तमलाई औपचारिक रूपमा मेला महोत्सवमा आस गीत गाइदेऊ भणिबर न्युतो कतिको उन्ना छ आजभोल?
अब खास गरी म अहिले बझाङ जिल्लातिरै छु सर। मैले त्यो गीत पनि लगभग 1 महिना अगाडि गाएर आएको थिएँ सर, होइन?
हजुर।
अनि अहिले चाहिँ फोन चाहिँ आइरहेको हुन्छ, उहाँहरूले बोलाउनु सम्झिनुहुन्छ, तर अब म आफै एउटा श्री बेताल त्रिवेणी धार्मिक भन्ने एउटा महोत्सवको अध्यक्ष आफै भएर म अहिले बाहिर जान सकिरहेको छैन सर, होइन? तर अहिले चाहिँ सम्झिन चाहिँ सम्झिनु भएको छ, उहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। तर अहिलेको परिस्थितिमा चाहिँ अलिकति जसले फ्युजन टाइपका गीतहरू गर्छ, जसले चाहिँ नि अलिकति भनौँ न नयाँ खालको त्यो एउटा, चाहे त्यो संस्कृतिसँग सम्बन्धित होस्, चाहे अन्यसँग संस्कृति होस्, त्यसमा चाहिँ अलिकति देउडा गायकहरूलाई मेला महोत्सवमा चाहिँ प्राथमिकता नदिएको अवस्था चाहिँ अहिले छ। तर पनि अहिलेको जुन गीतले गर्दा उहाँहरूले चाहिँ बोलाउनु चाहिँ हुन्छ, तर अब मैले आफ्नो परिस्थितिले जान पाएको चाहिँ छैन सर।
साँच्ची भन्ने भनेपछिमा अहिलेको परिस्थिति जो तमले भण्या, यो दुःखकी कुरडी योइ हो। एकजना कलाकारले गीत संगीत क्षेत्रमा लगानी गरिसकेपछा, तैपछा विशुद्ध रूपमा आफ्नो संस्कृति सुहाउने खालको गीत बजारमा ल्याइबर जति चर्चामा आया लै, मेला महोत्सवकी लेखा तन कलाकार अयोग्य नाइ हुन्, तर मेला महोत्सवका जो आयोजक हुनान उनले अयोग्य जसो ठार्या लै भौत ठाउँमा तसो पाइरहेछ। र तैपाछा तमले त्यो कुरडी राखिसकेपाछा अहिलेको समय सान्दर्भिक कुरडी लै तमले उठाया हो। तमरा मनमा लै काहीँ भोलका दिनमा मौलिकतालाई बिसरिबर आधुनिकतातिर फट्टाक हाल्ले भन्ने किसिमको सोच उन्ना छ कि कि छ, इसै लाइनमा लागिरहने भन्ने कि छ भविष्यको योजना?
अब मैले बचपनदेखि नै देउडा गीतहरूलाई मन पराउने, अब मेरो बुवा पनि आफैमा देउडा गायक भएको नाताले मैले बच्चैदेखि देउडामा धेरै इच्छुक मान्छे हो सर म चाहिँ।
हजुर।
मैले देउडालाई पहिलो प्राथमिकतामा राखेर मैले देउडा संस्कृतिलाई, हाम्रो स्थानीय भाषा, संस्कृति, कल्चरलाई अगाडि लैजानको लागि एउटा भनौँ न, यो क्षेत्रबाट मैले केही न केही गर्नुपर्छ, लाग्नुपर्छ, समय आउला नआउला त्यो आफ्नो ठाउँमा छ, तर दर्शकले मूल्याङ्कन गर्छ भन्ने हिसाबले मैले आफ्नो प्रस्तुतिहरू राखेको छु। अब र आगामी दिनहरूमा चाहिँ त्यस्तोतिर चाहिँ नगर्ने, बरु यही मौलिकपनलाई नै समेटेर अगाडि बढ्ने भन्ने सोचाइ चाहिँ मैले गरेको छु सर।
तमले बहुत निको सोचाइ गरिरहेछौ। तमरो जो यो गीत आइरहेछ बजारमा, इसाराले बोला, ये गीतबठे मात्रै तम बर्ता चर्चामा आया हो कि ये अगाडि लै, मैले अगाडि एक उदाहरण लै दिया, तमरो जो नरेन्द्र राज रेग्मीको ढुकु रान्चडी गीत नाइ त? तैमा लै तमले जो डाकु भर्या नयाँ किसिमले तु लै बहुत चर्चामा रह्यो जसो मुइलाई लाग्यो। तैका अलावा के और गीतबठे लै तम चर्चामा आया हो कि ठ्याक्क भणन्ज्या यिनी गीतबठे बर्ता चिनिया? तमलाई बर्ता चिनुने गीत को भने?
अब आदरणीय एकदमै मेरो बुवाको पनि गुरु, मेरो पनि गुरु रेग्मी सरको चाहिँ मैले पछिल्लो समय लाइभ दोहोरीमा मात्रै त्यो एउटा गाउने प्रयास मात्रै गरेको थिएँ, त्यो पनि एकदमै मन पराइदिनु भएको थियो सर, होइन?
हजुर।
पछिल्लो समय मेरो देउडामा अझै राम्रो मार्केट लगेको चाहिँ सुर्खेत भेरी छ वाला एउटा गीत छ सर मेरो।
त्यो कसो छ? तैका टुक्का लै हमलाई सुणाइदियो भनेपछि हम बहुत खुसी हुने थे।
हुन्छ सर, म प्रयास गर्छु है त। सुर्खेत भेरी छ, सुर्खेत भेरी छ कर्णाली कैलालीतिर। कि सौराई तेरी छ, कि सौराई तेरी छ, कि सौराई आमाकी लाग्दी। कि सौराई तेरी छ, कि सौराई तेरी छ, कि सौराई आमाकी लाग्दी। हजुर सर।
सोराइ बर्ता जसो दुइयै जना लाग्दै धेक्या, कि सोराइ तेरी लाग्दी, कि इज्याकी लाग्दी। हुनालै
हजुर।
तमले बडा मिठा शब्दमा यो गीत लै गाया रहेछ। यो लै तमरो चर्चामा रह्या गीत हो नाइ त?
एकदमै सर, लगभग सुदूरपश्चिमभित्र चाहिँ यो गीतले पनि एकदमै राम्रो चर्चा पाएको थियो सर।
एक पाछा अर्को गीत चल्ला चल्ला झन्नार्यान सुनिल नेपाली भणिबर देउडा गीत संगीत, तैपाछा लोक संगीतमा लै तमरो एक किसिमको जुदोइ पहिचान बन्ना छ। तमलाई औने दिनका तमरा जो गीत बजारमा उन्या तर्खरमा छन्, तन गीत लै बर्ता है बर्ता चलौन गीत संगीतको बजारमा तमरी थप उभ्यान्दो होइजाउ भणिबर लै मै ढोकाभीटकी तर्फै कामना गद्द चाहनौ सुनिलजी।
हजुर, धेरै
सुरुका दिनमा यै क्षेत्रमा गोडो राखन्ज्या लै ऐल यै क्षेत्रमा चर्चामा आइसकेपाछा लै ऐलका दिन रे विगतका दिन सम्झिन्ज्या तमले कै किसिमले हेरिरहेछौ?
हजुर, अब यस्तो छ सर, लाग्न चाहिँ म भनौँ न बच्चैदेखि यो क्षेत्रमा लाग्दै आएको हो। एउटा पारिवारिक माहौल पनि सङ्गीत क्षेत्रबाटै आएको हुँदाखेरि अहिले अब विगतका दिनहरूमा पनि अब प्रयास चाहिँ जारी थियो। अब र अहिले आएर जुन एउटा भनौँ न प्रतिफल, जुन एउटा मैले गरेको मेहनत सङ्घर्षले गर्दा जुन गीतहरू अहिले अलिकति बजारमा दर्शक महानुभावहरूले मन पराइदिनु भएको छ, यसले चाहिँ थप हौसला प्रदान गरेको छ र आगामी दिनहरूमा अझै राम्रा दर्शकलाई एउटा रुचाउने खालका गीतहरू बजारमा ल्याउने सक्दो कोसिस गरेर यही क्षेत्रमा आफ्नो एउटा पहिचान बनाउने भन्ने चाहिँ मनसाय गरेको छु सर।
जसो तमरा बझाङतिरका शब्द सुणन्ज्या हमरा सुदूरपश्चिमका जो पहाडी सात जिल्ला छन्, जसो बझाङतिरकी बोली, तैपाछा अछाम बाजुरातिर बोलिने बोली, डडेलधुरा, डोटी, बैतडी, दार्चुला, यिन जो हमरा पहाडी सात जिल्ला छन्, यिनरी बोली जुदी जुदी किसिमकी छ।
हजुर।
हुना देउडाको ठ्याक्क गौन्या शैली एक किसिमको, हमरा ठिट भाका एकै किसिमका भयालै, तनमा बोलिने शब्द जसो बझाङको एकजना सर्जकले गीत लेख्दा, बैतडीका एकजना सर्जकले गीत लेख्दामा के फरक छ जरुरै। तम बझाङतिरको प्रतिनिधित्व गर्या कलाकार, तमरा गीत सुणन्ज्या समग्रमा ठ्याक्क बझाङैका मान्सुनले लेख्या जसा लै नाइ लाग्दा रे। यो शब्दको चाँजोपाँजो तमले कस्याँ मिलाउन्छौ, यै बारेमा लै केही कुरा राखिदिय।
मेरो अहिलेको इसाराले बोला नामको गीत चाहिँ मेरो आदरणीय दाइ धर्मराज भट्टराई दाइले लेख्नु भएको छ। उहाँ चाहिँ यही बझाङकै हुनुहुन्छ। उहाँ अहिले विदेशतिर हुनुहुन्छ। अहिले उहाँले उतैबाट मलाई यो गीतको लागि सम्झनु भएको थियो। उहाँलाई पनि म यही रेडियोबाट सम्झन चाहन्छु, धेरै धेरै धन्यवाद दिन चाहन्छु। अन्य गीतहरू चाहिँ एक दुईवटा गीतहरू हाम्रो त्यही डोटीबाटको सरहरू पनि छन्, अनि बैतडीबाट पनि छन्। यस्तो छ सर, अब बझाङ्गी भाषा एउटा आफैले बोल्दै आएको भनौँ न, सदैव आफैले आफ्नो एउटा जन्मेको ठाउँको भाषा, अब त्यो एउटा सजिलो सहज पनि बन्छ। अब अन्य भाषा सुदूरपश्चिमभित्रको भाषामा काहीँनिर अलिकति केही भन्ने शैली फरक हुन सक्छ, आखिर त्यसको सार चाहिँ उही भएकाले त्यस्तो गाह्रो चाहिँ हुँदैन सर।
मैले भन्न खोज्या लै त्यो हो, भणाइ एक एकै भ्यालै जसो गौन्या सवालमा केही शब्दमा तसो किसिमको उतार चढाव देखिरहेछ।
त्यो चाहिँ अलि आउँछ सर, हजुर।
तै किसिमको जी बेलै अरू तमले आफूले अहिलेसम्म आफूले शब्द सिर्जना गरिबर आफूले भाका बनाइबर लै गीत गाया कि डाको मात्रै दिइरहेछौ अहिलेसम्म?
एक दुईवटा आफैले पनि बनाएको छु सर, अरूमा त्यो स्वर मात्रै दिया पनि छ सर।
बर्ता जसो तमलाई गायक भणिबर पछ्याण्णान नाइ त?
एकदमै सर, हजुर।
गायन क्षेत्रबठे आफ्नो जुदोइ पहिचान बनाया, तैपाछा शब्द सिर्जना भाका लै बनाइसक्यो भनेपछिमा तमलाई हामीले भोलका दिनमा एकजना कुशल सर्जकका रूपमा लै लिन सकौँ। क्याइ भने मेहनत गर्यो भनेपछिमा भोल तमले आफ्नै लेखेका शब्द आफूले बनाएकी ढलमा लै तमले निका निका किसिमका गीत उत्पादन गरिबर बजारमा पठाउन सक्द्यौ। क्याकि क्षमतावान कलाकारमा लगभग भौती गुण हुनान धेक्या।
हजुर। तसो किसिमको छ। अब मेला महोत्सवकी लै तयारी गद्दार्यौ भुण्या बझाङतिर, तैको चाँजोपाँजो कस्याँ मिलुन्ना छौ, आफ्नाइ किसिमले हो अथवा कसै संघ संस्थाले सहयोग गरिबर?
मेला महोत्सवको यसो छ, हाम्रो यता केदारस्युँ गाउँपालिकाबाट केही उहाँहरूले सहयोग गर्नुभएको छ, केही यता बजार व्यवसायीहरूले सहयोग गरेर एउटा क्लब छ सर यता।
हजुर।
त्यो क्लबको चाहिँ स्वयं म आफै अध्यक्ष भएको नाताले अब यससँग म आफै चाहिँ खटिनुपर्ने, लाग्नुपर्ने, अब व्यवस्थापन गर्नुपर्ने, अलिकति काममा लाग्नुपर्ने अवस्था रहेको छ। अब सहयोग चाहिँ यताका सबै चन्दादाताहरू लगायत उहाँहरू पालिकाबाट अलिअलि सक्दो सहयोग सबैले गरेर अहिले सुरुवात हिजोबाट भइसकेको छ।
त्यो जो मेला महोत्सव तमले लगाउन्ना छौ, तै महोत्सवमा कसा कसा किसिमका कलाकारलाई बोलाउने सोच बनाइरहेछौ तमले?
अब यो मेला महोत्सवमा सकभर सुदूरपश्चिमभित्रैकोलाई मात्रै समेट्ने प्रयास गरिएको छ सर।
हजुर।
अब केही कुराहरू, अब म त खास गरी देउडालाई नै एकदमै प्राथमिकता दिने, आफू पनि देउडा गायक भएको नाताले, र केही अब मेला महोत्सव अलिकति भनौँ न अहिलेका अब चलेका, अब यताउति समितिभित्र पनि त्यो खालको कुरा आउने, अब चलेकालाई ल्याउनुपर्छ भन्नेमा बढी प्राथमिकता रहने भएकाले पनि केही साथीहरू अलिकति चलेकाहरू एक दुईजना सुदूरपश्चिमको भित्रकै छन्, तर देउडा गायक पनि समेटिएका छौँ, अहिलेका चर्चित गायकहरूलाई पनि समेटिएको छ।
सुनिलजी, थोक्काइ बेर लाइनमा बस्दिया, हामीले स्याबिस्या गद्दे बेला होइरहेछ।
हजुर।
श्रोता संगी, आजकी ढोकाभीट युवा कलाकार, लोक देउडा गायक सुनिल नेपालीसित हम कुरडीकानी गद्दार्यौं ढोकाभीटमा। आजको कार्यक्रम लै तमलाई निको लाग्दा रह्यो भन्ने आशा विश्वास हामीले गरिराख्यौं। यै बीचमा थोक्काइ बेर स्याबिस्या गद्दौं, स्याबिस्या गरिसकेपाछा आजका पौनासितकी बाँकी कुरडीकानी गद्दाकी निउति हुने हुँ। ढोकाभीट छाडिबर काइँ जन गया हाँ।
ओ गोसे, आज त ये बासाइ बिन्ज्या कि बौलिया तम? मारी दाडा किड्केबर राक्षस झनी हाँस्सा छौ।
छनी जोइको भगुवा राणो, जज्यासम्म ददा किखौँ किलौँ भन्ने थे, उज्यासम्म भौजका गहना नहोइबर कान खाले। ऐल एक चेलो मलेसिया, अर्को चेलो अस्ट्रेलिया, उहै अर्को चेलो कोरिया, मैना मैना रुप्याका घुच्चा घसा घस उन्नार्यान। आजिलै भौजका कान बुखलाइ धेक्दार्यौं, तबै हुँ मुइ डाँडा किड्केबर हाँस्सार्यो।
आब तति डाँडा किड्क्या, तमरा ददाले यै पला डडेलधुरा झाइबर निकनिका गहना बनाइबर लग्जरी बनाउन भण्णाइछ। पुइ मुलाइ तकी गिजा खोस्याला।
है है भौजु, तम त आजिलै डडेलधुराइ झने कुरडी गद्दा छ्यौ। आब त हमराइ खोड्पे बजारमा सिद्धनाथ सुनचाँदी पसल खुलिरहेछ ब। ता त मसिनबठे बिना रसायनका सब्बै किसिमका गरगहना बनाउनान। अनलाइनबठे डिजाइन हेरिबर तमलाई मन पडेको गहना लै बनाइदिनान। कम्प्युटरबठे नापतौल गद्द्या, गहना खरिद्या बेच्च्या काम लै गद्दान। तसरी ता त जसा खोज्यो उसा रेडिमेड गहना लै पाइनान। पुइ तम क्याइ झन्यौ डडेलधुरा, औन झन भाडो लै बच्यो, टाइम लै बच्यो।
हजुर, हजुर, छड्के तिलहरी, माइली तिलहरी, सानी तिलहरी, चोक्कर, सिरबन्दी, नागिन लकेट, झुम्का, हार, मंगलसूत्र रे भौती डिजाइनका सुनचाँदीका सामान किन्नाकी लेख्या लै सिद्धनाथ सुनचाँदी पसल, पाटन नगरपालिका 8, खोड्पे बजारका दोकानदारी सञ्जय शाहलाई सम्झिहाल्या हाँ। झिक्कै जान्नाकी लेख्या उनरो मोबाइल नम्बर 9865745642 मा सम्पर्क गद्द जन छुटाया, तमरी सलाम छ।
श्रोता संगी, थोक्काइ बेरकी स्याबिस्या पाछा तमलाई आजिलै स्वागत गर्या कार्यक्रम ढोकाभीटमा। आजकी बसाइ एकजना पौनासित ढोकाभीट गद्दे बसाइ हो। तबै आज युवा कलाकार, लोक देउडा गायक रे सर्जक लै भन्नु पडन्छ धेक्या। बहुत निका कलाकार छन् सुनिल नेपाली, उनसित कुरडीकानी गद्दार्यौं, उनसितकी बाँकी कुरडीकानी गद्दातिर लागिझनौँ। सुनिलजी, सुनिलजी।
हजुर, हजुर सर।
मेरो डाको सुन्ना छौ निक्केरी?
सुन्या छु सर, सुन्या छु।
हमरा सुदूरपश्चिमका रीतिरिवाज, यहाँका चालचलन, यहाँकी जो हमरी मौलिक रीति संस्कृति छ, हजुर। हुन त सुदूरपश्चिमकी संस्कृति मात्रै नभएबर अहिले पछिल्ला दिनमा हरेक संस्कृतिमा विकृति घुसिरहेछ। तैपाछा सुदूरपश्चिमका देउडा गीत संगीतमा त यति विकृति घुसिसकिरहेछ कि देउडा हो कि पप हो कि ऱ्याप हो कि हो नपछ्याण्न सक्द्या अवस्था हुन्ना छ पछिल्ला दिनमा।
हजुर।
तैपाछा जसो हमरा लौन्या लत्ता कपडा, वेशभूषाकी कुरडी छ, खानपिनकी कुरडी तमाम छन्। खासमा हमरा संस्कृतिसित जोडिएका बहुत कुरडीकानी छन्। अब तम एक कलाकार, गीत संगीत क्षेत्रका मान्स भया हुनाले तसै सम्बन्धी कुरडी जोड्डौँ। जो हमरा गीत संगीत क्षेत्रमा विकृति घुस्र्यान, यिनलाई हटुनाकी निम्ति के गद्दु पडलो जसो लागन्छ तमरा विचारमा?
अब विकृति फैलिँदै एउटा अहिलेको एउटा नयाँ जेनेरेसन अनुसार, चाहिँ सबै अनुसार उहाँहरूले गीतहरू गर्ने। अहिले एउटा कुरा के छ भने सर, भाइरल र चर्चाको पछि मात्रै लाग्ने जुन एउटा भनौँ न, मिडियाकर्मीहरूले पनि चर्चा र भाइरलकै पछि लाग्ने, अनि जता पनि जसको जतिसम्म गीत चलेको छ त्यसैको पछि मात्रै लाग्ने, जो एउटा मिडिया, सबभन्दा मिडियाकर्मीहरूले पनि पहिलो प्राथमिकता आफ्नो कला संस्कृतिलाई, आफ्नो एउटा देउडा पहिरनलाई, पहिचानलाई दिनुपर्छ। त्यसपछि हाम्रो जुन एउटा संस्कार हो, संस्कृति हो, त्यसलाई बिर्सनु हुँदैन भन्ने एउटा सन्देश मिडियाबाट पनि जानुपर्छ सर, मेरो विचारमा। दोस्रो कुरा, अब त्यो कलाकारमा जुन अहिलेको नयाँ जेनेरेसन छ, यो जेनेरेसनलाई चेन्ज गर्ने, मैले अघि पनि भनेको थिएँ, मेला तथा महोत्सवहरूमा पनि एउटा प्राथमिकता दिइयो र मिडियाहरूबाट पनि प्राथमिकता दिइयो र अब आउने पिँढीहरूले पनि देउडा के हो, संस्कृति के हो, संस्कृतिलाई कसरी अगाडि लैजानुपर्छ भन्ने विषयमा केही अध्ययन गरेर, केही कुराहरू सिकेर र नयाँ जेनेरेसनलाई विकृतिहरूलाई हटाउने कुनै मापदण्ड, कुनै एउटा भनौँ न त्यो खालको एउटा केही बन्यो भने चाहिँ बल्ल सम्भव होला कि जस्तो लाग्छ सर मलाई चाहिँ।
यो प्रतिष्ठान लै भौती गठन होइरनान धेक्या, प्रदेश सरकारमा लै प्रतिष्ठान गरिराख्द्या, तैपछाडि देउडा प्रतिष्ठान छ, प्रज्ञा परिषद, विभिन्न किसिमका छन् संस्कृति बचाउनु भणिबर। यिनुनले खासमा ये सम्बन्धी के काम नाइ गरिराख्यो अहिलेसम्म?
संस्कृति सम्बन्धी काम अब गरेको होला सर, होइन? अब म खासै यसो प्रतिष्ठानहरूसँग अहिले अब त्यसरी आबद्ध पनि काम गरिरहेको अवस्थामा पनि छैन। तर संस्कृति सम्बन्धी उहाँहरूले अब प्रत्येक बेला एउटा देउडा कार्यक्रमहरू आयोजना गर्ने, अब देउडा खेलहरू, लाइभ देउडाहरू प्रोग्राम गर्ने, त्यो एउटा संस्कृतिको जगेर्नाको लागि उहाँहरूले पनि काम त गरिराख्नु भएको छ। तर जसरी हाम्रो समाजमा आउने विकृतिहरूलाई यो गर्नुहुन्न है, यो खालको बन्नुहुन्न भन्ने खालको एउटा भनौँ न मापदण्ड बनाएर त्यो गर्ने व्यक्तिहरूलाई एउटा भनौँ न उहाँहरूलाई सुझाव सल्लाह दिने, उहाँहरूलाई चाहिँ यो तरिकाले अगाडि बढ्नुपर्छ भनेर सुझाव सल्लाह दिने, उहाँहरूलाई हौसला यसरी जानुपर्छ, देउडा भनेको यो हो, संस्कृति भनेको यो हो भन्ने तरिकाले उहाँहरूले त्यसमा चाहिँ ध्यान दिनु भएको छैन। अब देउडा संस्कृतिलाई जगेर्ना गरौँ, के अरे कार्यक्रमहरू कहिलेकाहीँ आयोजना गर्ने, अब यताउति गरेर अलिकति केही हदसम्म उहाँहरूले काम त गर्नु भएको छ, तर संस्कृति विकृति सम्बन्धी एकदम जुधेर लाग्ने प्रयास चाहिँ कुनै पनि एउटा सङ्घ संस्थाले, कुनै एउटा प्रतिष्ठानहरूले गरेको जस्तो लाग्दैन सर मलाई।
स्पष्ट योजना हुन पड्डान, संस्कृति यदि साँच्ची बचाउने हो भनेपछिमा कै किसिमका गीतलाई प्राथमिकता दिने, कै किसिमका गीतलाई निरुत्साहित गर्ने, यदि तै किसिमको योजना बनाइबर, मानौँ भोलका दिनमा एक तै किसिमको संगीत क्षेत्रको एक समिति बनाइबर लै ये यहाँबठे चाहिँ पास भएका गीत, हमरा जो देउडा गीत छन्, यिन गीतलाई प्राथमिकता दिने अथवा इसा किसिमका गीतलाई बजारमा ल्याउन पाइने के तसो किसिमको प्रावधान भइदिया भएलै सायद यो विकृति नाइ हुन्थ्यो। प्रतिष्ठानकी लै के कमजोरी देखि तमले भण्या अनुसार, क्याकि तसो किसिमको उनले स्पष्टै रूपमा काम गद्द नसकिया जसो लै देखियो। अब तम औपचारिक रूपमा प्रज्ञा प्रतिष्ठान भनौँ अथवा प्रज्ञा प्रतिष्ठानमा त एक किसिमको भागबण्डा जसो बनिरहेछ नेपालमा। तैपछाडि जो देउडा प्रतिष्ठान लगायतका जसो राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान, यी जो तमाम छन् लोकगीत अथवा भनौँ हमरा देउडा गीतसित सम्बन्धित, यिनर लै काम एक हिसाबले भन्ने हो भनेपछिमा त्यो राजनीतिसित जोडिबर मान्स तैतिर झन्ज्या थोक्काइ खल्लो महसुस हुन्नाछ कि भन्ने हमरो लै बुझाइ हो। रे वास्तवमा तमुन जसा कलाकार उनले के न भएलै भोलका दिनमा एक तै किसिमको समूह बनाइबर वास्तवमा हमरो संस्कृतिकी निम्ति के काम गद्दौँ भणिबर यदि लाग्यो भनेपछिमा, सबैले साथ सहयोग गर्यो भनेपछिमा, तमुन जसा कला गला भएका मान्सुनले स्थान पाउन्थ्या लै, के प्रगति लै हुन्थ्यो संस्कृतिकी निम्ति। अब यो संस्कृति भित्र जो घुसेका विकृति छन्, तनलाई हटुनाकी निम्ति तमले बहुत निको सरसल्लाह दिइसक्या धेक्या। यहाँकी संस्कृतिलाई, सुदूरपश्चिमकी संस्कृतिलाई सुदूरपश्चिममा सीमित नगरिबर यसलाई देश विदेश, जसो भनौँ हमरा सुदूरपश्चिमबठे कोशी प्रदेशसम्म अथवा भनौँ मधेस प्रदेशसम्म अथवा गण्डकी, लुम्बिनी, बागमती पूर्वसम्म यसलाई फैलाउनाकी निम्ति विकल्प के होलो जसो लागन्छ तमलाई?
अब यसको विकल्प भनेको अब हामीले जुन अहिलेको अवस्थामा र विगतको अवस्थामा हेर्ने हो भने देउडाले एक किसिमले फड्को मारेको जस्तो पनि लाग्छ सर मलाई चाहिँ है।
विगतको अवस्थामा सीमित केही ठाउँहरूमा हाम्रो सुदूरपश्चिममै के अरे मात्रै सीमित रहेको देउडा संस्कृति अहिले केही हदसम्म अगाडि बढेको जस्तो लाग्छ मलाई चाहिँ। अब यसको लागि जस्तो हाम्रो के अरे आउने प्रस्तुतिहरूमा अलिकति सुदूरपश्चिमलाई पनि समेटेर, अलिकति मध्यपश्चिम लगायतका ठाउँहरूलाई समेटेर अलिकति केही भनौँ न फरक धारको, जस्तो हाम्रो विगत लामो समयमा राम्रो एकदमै चलेको राइजोमा जस्ता खालका गीतहरू प्रस्तुत गर्न सकियो, राम्रा प्रस्तुतिहरू ल्याइयो, देउडालाई पनि अलिकति देउडा भनेको यो है नबुझ्ने मान्छेलाई बुझाउने खालका एउटा माध्यमहरू बने, जस्तो प्रतिष्ठानहरू लगायत जस्तो पूर्वेली मान्छेहरूले अब हामीले भनेको शब्दहरू बुझ्न सक्दैनन्, लय उहाँहरूलाई भाका मनपर्छ होला तर शब्द बुझ्न नसक्ने भएर उहाँहरूलाई पहिलो त हामीले भाषा बुझाउनु जरुरी छ मेरो विचारमा।
हजुर।
हाम्रो भाषालाई सकेसम्म व्यक्तिले बुझाएर एउटा मान्छेले एउटा गीत सङ्गीतबाट बुझाउने कुरा फरक छ, तर सङ्घ संस्था प्रतिष्ठानहरूदेखि त्यस्ता खालका कार्यक्रमहरू आयोजना हुने, देउडा संस्कृतिको एउटा बृहत रूपमा भाषा सम्बन्धी संस्कृति सम्बन्धी कार्यक्रमहरू आयोजना गरी पूर्वमा पनि राम्रा खालका हाम्रा प्रस्तुतिहरू रह्यो भने केही हदसम्म सम्भव होला कि जस्तो लाग्छ सर मलाई।
बहुत निको सल्लाह गरे। यहाँका सुदूरपश्चिमका जो गीत गाउने कलाकार छन्, तनले पूर्वका मेला महोत्सवमा स्थान पायो अवस्था नाइथी आजसम्म?
अब म यहाँ सरलाई जानकारी गराउन चाहन्छु, म इन्द्रेणीमा लगभग 5-6 पटक गइसकेको छु सर है।
ए, इन्द्रेणीमा तम तैत गया हो?
मैले मेरो पहिलो प्रस्तुति, मेरो पहिचान बनेको नै इन्द्रेणीबाट पहिलो पटक हो सर। मैले लगभग 3-4 पटक इन्द्रेणीमा प्रस्तुति गरिसकेपछि अहिले बल्ल बल्ल मेरो गीतहरू पनि बजारमा कन्टिन्यू तरिकाले आउन थालेको छ। अनि पहिलो चाहिँ मैले इन्द्रेणीबाट नै आफ्नो प्रस्तुति राखेको थिएँ। इन्द्रेणीमा लगभग पूर्वको मान्छे आउँछ, पश्चिमको त थोरथोरै हुन्छ, त्यसले त बढी जस्तो पूर्वको मान्छे हुन्छ। इन्द्रेणीले एउटा काम मलाई एकदम खुसी के लाग्छ भने पूर्वको मान्छेले यहाँ उहाँहरूले सुन्न चाहन्छ या चाहँदैन, तर पनि हाम्रो प्रस्तुति राख्दाखेरि उहाँहरू शान्त भएर सुनिदिनुहुन्छ क्या। हो, त्यस्तो त्यस्तो ठाउँहरूमा राम्रो राम्रो सङ्घ संस्थाहरू लगायत सबै ठाउँमा हाम्रो प्रस्तुतिलाई एक पटक, दुई पटक, चार पटक राख्दाखेरि उहाँहरूले पछि त सुन्ने हुन्छ कि जस्तो लाग्छ क्या सर मलाई चाहिँ।
बहुत निकी कुरडी हो यो। हमलाई दुःख लै खासमा काँखै लागन्छ भने जसो यो भाषा संस्कृतिको सवालमा हाम्रो संस्कृतिलाई माया गद्द्या, यहाँको संस्कृतिलाई बचाउनु भणिबर लागिरह्या, जसो सेभेन स्टारको ढोकाभीट कार्यक्रम छ, लगभग 6-7 वर्ष चल्या कार्यक्रम हो यो कार्यक्रम। हमले गीत संगीत क्षेत्रको समीक्षा गरन्ज्या कोही कोही पूर्वतिरका बहुत नौचलेका कलाकार हुनान, उनले यहाँका गीत गाइबर उन लै बहुत चर्चामा छन्। हम सुन्न सकौँ पछिल्ला दिनमा भौती कलाकार उनले, पूर्वतिरका कलाकार उनले देउडा गीतलाई बहुत निको माणिबर उनले गाइराख्यान। तर हमरा सुदूरपश्चिम भित्रका मान्सुनले देउडा त बेकार हो, यो त खाली हो भणिबर यदि भनिदियो भनेपछिमा कल्जान च्यास्सो हुन्छ। क्या भने हमरा खास चिज जो हुन्, यिनै चिजकी हमै आफैबठे यदि हेलासार गरिबर हम अन्याय गद्दार्यौँ भनेपछिमा उइपाछा बाहिरका मान्सुनले त यैको सम्मान गद्दे कुरडी नै हुन्। यदि जस्या बाहिरका मान्सुनले, जस्या पूर्वतिरका मान्सुनले लै पूर्वतिरका नौचलेका कलाकार उनले यहाँका गीत गौनाकी जस्या चासो धेकुन्नार्यान भने हमरो वास्तविक संस्कृति यो, हमरा लौन्या लत्ता कपडा इसान, हमरो खन्या कुरा यो थियो, बेलको हमरो संस्कार इसो थियो भणिबर यदि हमले यहाँको पहिचान यदि झल्काइदियो भनेपछिमा के न भए लै पूर्वतिरका सञ्चार माध्यम लै यहाँको चिज खोज्जाकी लेखा आउन्थ्या जसो लागन्छ। तसो भया हुनाले तमुनले बहुत निको गरिरहेछौ, इन्द्रेणीमा लै तम पुग्या रहेछौ, वाँबठे लै तमले देउडा घन्काया रहेछौ, आज ढोकाभीटका माध्यमबठे लै तमले गीत गाया, आजि लै एक गीत तमले सुणाइदियो भनेपछिमा बहुत खुसी लाग्दै थियो सुनिलजी।
हुन्छ सर, मेरो पछिल्लो समय इन्द्रेणीमा पनि गाएको थिएँ, एल्बम पनि छ, जोगी बस्न्या कुटी तेल्याल्याका धरमशाला भन्ने एउटा गीत छ, म थोरै राख्न चाहन्छु।
सुरु गर।
हे जोगी बस्न्या कुटी तेल्याले धरमशाला, हे मुटु है छुटी खुसी छै कि लाल परेवा। हे मुटु है छुटी खुसी छै कि लाल परेवा। हे फुल टिपी दुनामा फल टिपी टोपरीमा।
हे कलेजी कुनामा तेरै तस्बिर टल्किँदो छ। हजुर।
कठै लाडी, यो गीत त झिक कल्जा छेड्डे खालको रहेछ धेक्या, बहुत मार्मिक गीत रहेछ। यति निका निका गीत तमले गाया रहेछौ सुनिलजी। आजको कार्यक्रम बहुत निको लाग्दा रह्यो श्रोतालाई, यो विश्वास मैले गरिराख्यौँ। मेला महोत्सवको सिजन छ, मेला महोत्सवकी केही कुरडीकानी हामीले अगाडि गर्या। तमले आफूले अनुभव गरेको कुरा तमलाई म सोद्दौ। हुन त अहिले तम आफै महोत्सव लगाउना छौ, मेला महोत्सवमा झनाइ लेखालाई सार नाइथि भन्ने कुरालाई अगाडि गर्या प्रसंग म आज ल्याया। तै बारेमा तमले जज्जै ठाउँमा यति निको मौलिक डाको राखिरहेछौ मेला महोत्सवमा, उइ बेला दर्शकले कै किसिमको प्रतिक्रिया दिनान, ताली ढबली बजाइदिनान कि नाइ मन लाइबर कि प्रतिक्रिया दिनान?
एकदमै राम्रो कुरा गर्नुभयो सर। अब यस्तो छ, प्रतिभा स्वरको हिसाबले अब एउटा सबै कुराले दर्शकले मन पराउँछन्, नपराउने होइन। तर मेला महोत्सवको विषयमा अहिले दर्शक पनि कस्तो रहिदियो भने जसको खालको एउटा नाच्ने खालका डिजे टाइपका गीतहरू छन्, उहाँहरू त्यो स्वरको मूल्याङ्कन छैन, अनि अब त्यसमा त्यो गाउने मान्छेको मूल्याङ्कन हुँदैन, प्रतिभाको मूल्याङ्कन हुँदैन कि, या जसले चाहिँ नि नाच्ने खालका गीतहरू, जसले चाहिँ नि अलिकति म्युजिक चाहिँ नि राम्रो बनाएर आएका छन्, उहाँहरूले खालि त्यत्तिकै माइक समातेर उभिए पनि त्यो खालको रहने अगाडितिरको। तर त्यहाँ यति हो कि हाम्रो प्रस्तुति सुन्ने मान्छेहरू पनि लाखौँ उपस्थित भएको हुन्छन्, उहाँहरूले मन पराइदिनुहुन्छ। केही त्यस्ता हुन्छन् अगाडितिर अब अलिकति नाच्न मात्रै मन पराउने खालका, अलिकति डिजे टाइपका, फ्युजन टाइपका गीतहरू मात्रै मन पराउने खालका पनि दर्शक हुन्छन्। तर हामीलाई माया गर्ने पनि त्यहाँ लाखौँ दर्शक हुन्छन्। मैले अहिलेसम्म गएको प्रोग्रामहरूमा चाहिँ जे होस् सबैबाट राम्रै प्रतिक्रिया पाइरहेको हुन्छु सर।
क्याकि तमले प्रत्यक्ष रूपमा इस्या एक फोनका माध्यमबठे अहिले गउन्ज्या डाको इति निको उन्नाछ भनेपछिमा मेला महोत्सवका माइकमा तम जसा कलाकारले गउन्ज्या त मान्सुनका हियमा त तै डाकाले निकेरी गनाइ छुने भ्यो।
तर प्रतिभाको स्वरको हिसाबले चाहिँ दर्शकले मेला महोत्सवमा पनि मन पराएकै हुन्छ सर।
निको प्रतिक्रिया आइरहेछ जिबेलै।
एकदम, एकदमै सर।
बजार सेलाना सेलाना झन्ना छ, गीत संगीत क्षेत्रमा तमलाई झिक्क झिक्क जवानी चड्डा चड्डा झन्ना छे, बजारको अवस्था बहुत नाजुक भइसकिरहेछ। अनुभव के छ बजारको अवस्थालाई तुलना गरन्या गीत संगीत क्षेत्रमा लगानी गरिबर तैमा बेकार भन्ने किसिमका सोच कभै काहीँ उनान कि नाइ मनमा?
अब यस्तो छ, जति बेला क्यासेटको जमाना र अहिलेको जमानामा, टेक्निकल जमानामा चाहिँ यो कुराहरूमा धेरै अन्तर जस्तो देखिन्छ सर अहिले चाहिँ।
हजुर।
अब प्राविधिक कुराहरूमा, बजारको अवस्थामा चाहिँ, तर अहिले एक किसिमले हामीलाई टेक्निकल कुराहरूले धेरै फाइदा पनि छ, तर जुन एउटा आर्थिक रूपमा चाहिँ अलिकति त्यो खालको कलेक्सन नहुने, गीतहरू जति चले पनि त्यो खालको वातावरण नबन्ने, तर हाम्रो जुन एउटा राम्रो गीत चल्यो भने मेला तथा महोत्सवबाट मात्रै अलिकति त्यो खालको लगानी हुने अवस्था पनि रहेको कारणले गर्दा गीतबाट, युट्युबहरूबाट त्यत्रो खालको एउटा भनौँ न लगानी पनि असुल नहुने खालका लगानी मात्रै गर्नुपर्ने कारणले गर्दा पनि धेरै कलाकारहरूलाई चाहिँ मार्का परेको, अनि अब अर्को प्रस्तुति, एकपछि अर्को प्रस्तुति गर्न नसकिने अवस्था रहेको अवस्था पनि छ सर अहिलेको परिस्थितिमा।
जसो स्थापित भइसकेका बहुत जसा कलाकार विस्थापित होइरहने क्षेत्रमा।
हो, एकदमै।
तमरै जसो एक हिसाबले भन्ने हो भनेपछिमा डाकाका धनी कलाकारलाई पछिल्ला दिनमा सेलाइसकिरहन्। यो कलाकार सेलानाको पछाडिको मुख्य कारण त हामीले गीत संगीत क्षेत्रमा जो लगानी हुन्छ, लगानीलाई हामीले लिन सकेन है त।
हो।
तमरो अवस्था के छ? जस्या तमले आफूले आजसम्मका गीत बनाया हो कि अथवा कसै साथी संगीले तमरो डाकोलाई मन पराइबर हुन सकन्छ, तमरा जो डाकाका धेक्या शुभचिन्तक छन्, उनीहरूले लै लगानी गरिबर कतै काहीँ तमलाई अगाडि बढाउनाकी निम्ति काम गरे अवस्था के छ? तमरा सवालमा भणन्ज्या तमरो आफ्नो लगानी हो अथवा बाहिरको?
मेरो सवालमा मैले अघि जानकारी गराएँ, पहिलो पटक मैले इन्द्रेणीमा आफ्नो प्रस्तुति राखेको थिएँ।
हजुर।
इन्द्रेणीबाट बाहिर आइसकेपछि धेरै चाहिँ दर्शक श्रोताहरूले मन पराउनु भएको थियो, अनि उहाँहरूले एउटा भनौँ न मेरो प्रतिभालाई सम्मान गर्नुभएको थियो, माया गर्नुभएको थियो। त्यसपछि मैले यस्तो छ, मेरो आफ्नो आर्थिक अवस्था चाहिँ अब त्यस्तो लगानी गरेर गीत निकाल्न सक्ने, अब अहिले एउटा गीतलाई नै थुप्रै लगानी लाग्ने अवस्था, थुप्रै महँगी छ यो गीत सङ्गीतको क्षेत्रमा पनि, होइन सर? अब केही हदसम्म आफूले गर्न सकिए पनि निरन्तर चाहिँ आफ्नो एउटा प्रस्तुति आर्थिकका कारणले पनि दिन नसक्ने अवस्था पनि छ मेरो, होइन? अब त्यो खालको वातावरण नभएकाले अब अहिले जब मैले इन्द्रेणीमा प्रस्तुति राखिसकेपछि उहाँहरूले मेरो प्रतिभालाई मन पराएर, ल भाइ यो गीत गर्नुपर्छ, यो गीत गाइदिनुपर्छ, लगानी हामी गर्छौँ भन्ने मान्छे आदमी उहाँहरूको सहयोगी भावनाले मलाई चाहिँ भन्नुहुन्छ। मैले त्यही अनुसार उहाँहरूलाई गाउने एउटा अवसर पाएको छु भन्नुपर्छ सर।
अहिले तमलाई तसबेबरी बजेटको समस्या नाइथी, जिबेलै तमरा शुभचिन्तक बर्ता है बर्ता मान्स बनिसकिर्यान।
एकदमै सर, अहिले उहाँहरूले गर्दा मैले एउटा बजारमा आफ्नो प्रतिभा एउटा भनौँ न बजारमा आफ्ना गीतहरू ल्याउन सकिरहेको छु, तर व्यक्तिगत रूपमा गरेर ल्याउन सक्ने अवस्था चाहिँ अलिक गाह्रै थियो सर।
हजुर। बहुत खुसी लाग्यो सुनिलजी, तमसित आजिलै देउडा गीत संगीतका बारेमा मिठी मिठी कुरडीकानी गद्या मन थ्यो, तबलै कि गद्या कार्यक्रमको समय लगभग सकिया हो धेक्या। जानजानी बार मैले तमलाई के सोद्द छुटाया लै हुन सक्कौ धेक्या। कुरडीकानी गद्या क्रममा कभै काहीँ कसो होइजान्छ भनेपछिमा, मैले सोद्द छुटाएको तमरा मनमा यो कुरडी मैले कार्यक्रममा भन्न पाए भए हुन्थ्यो भन्ने जसो के तसो लागिरहेछ भनेपछिमा जानजानी बार थोक्काइ शब्द आखर राखिदिय।
त्यस्तो त खासै केही छैन सर, हजुरले सबै ल्याउनु भएको छ। अब सर्वप्रथम त मलाई यो कार्यक्रमको लागि अवसर दिनुभएकोमा रेडियो सेभेन स्टार परिवार र हजुर लगायत सम्पूर्ण सेभेन स्टार परिवारलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। जुन अहिले दर्शकले गर्नुभएको माया, जुन मेरा गीत सङ्गीतहरूलाई, देउडाप्रति दिनुभएको मायाप्रति एकदम आभारी छु। आगामी दिनमा पनि सम्पूर्ण दर्शकको माया पाउनेछु, आशीर्वाद पाउनेछु भन्ने पनि आशा गरेको छु। र आगामी दिनमा हाम्रो देउडा संस्कृतिलाई, कल्चरलाई अगाडि बढाउनको लागि म आजैका दिनबाट यो क्षेत्रमा आएको छु र यहाँहरू सबैजनाले यो मेरो, भनौँ न, देउडा संस्कृतिलाई अघि बढाउने क्रममा यहाँहरूको साथ सपोर्ट रहनेछ भन्ने पूर्ण आशा राखेको छु। जुन दर्शकको माया एउटा स्नेह छ, यहाँहरूप्रति धेरै धेरै सम्मान व्यक्त गर्न चाहन्छु।
कार्यक्रमलाई तमले व्यस्त होइबर लै समय उपलब्ध गराइदिया सुनिलजी, तैकी निम्ति तमलाई ढोकाभीटकी तिर है र मेरा व्यक्तिगत तिरबठे भौत भौत धन्यवाद दिया।
हजुर, धन्यवाद।
श्रोता संगी, आजकी ढोकाभीट लोक देउडा गायक सुनिल नेपालीसित गर्या। आजको कार्यक्रम लै तमलाई मन पड्यो भन्ने आशा विश्वास मुइले गरिराख्यौँ। इज्यासम्म तमुनले ढोकाभीट सुणिबर साथ दिया, प्रत्यक्ष रूपमा हमलाई हेरिबर साथ दिया, तैकी निम्ति तम सब्बै सब्बै संगीलाई ढोकाभीटकी तिर है झिक्कै झिक्कै धन्यवाद दिया। तसरी कार्यक्रमलाई सम्झिदियो सिद्धनाथ सुनचाँदी पसल, पाटन नगरपालिका 8, खोड्पे बीच बजार, रेडियो सेभेन स्टारका ठिक्क अगाडिबाट दुई दोकान तल्ली खाइका दोकानदारी सञ्जय शाहजीलाई लै ढोकाभीटकी तिर है बहुत बहुत धन्यवाद दिया। मेरा डाकालाई तमरा घर घरका रेडियो सेटसम्म पुर्याइदियो रे आजका हमरा पौनाका डाकालाई लै तमरा घर घरका रेडियो सेटसम्म पुर्याइदियो। पल्ला खण्डका संगी प्रेम ओडजीलाई लै भौती भौती धन्यवाद दिबर जानजानी बार तमरा माझमा आजका हमरा पौनाले गाएको यो बहुत मिठो देउडा गीत छाडिबर आजकी लेखा भणे मुइ कार्यक्रम चलौन्या गोविन्द पन्त समर्थन लै निझनौ। तम भण्या निकेर खाया, निकेर सिया, निका सुइना होइजौन। लौ पुइ नमस्कार।
खुट्टा लाउन्या काँडा कल्ली।
ए सिरैमा शिरफुल, सिरैमा शिरफुल, खुट्टा लाउन्या काँडा कल्ली।
ए त पानीकी मूल, त पानीकी मूल, म हुला मायाको प्यासी।
ए त पानीकी मूल, त पानीकी मूल, म हुला मायाको प्यासी।
ए त पानीकी मूल, त पानीकी मूल, म हुला मायाको प्यासी।
ए लगाउन्या तेल होइजाऊ, लगाउन्या तेल होइजाऊ, डाँठभन्दा चुलाठी होइजाऊ।
ए लगाउन्या तेल होइजाऊ, लगाउन्या तेल होइजाऊ, डाँठभन्दा चुलाठी होइजाऊ।
ए कलेजी सेल होइजाऊ, कलेजी सेल होइजाऊ, तिर्खा लाग्या पानी होइजाऊ।
ए कलेजी सेल होइजाऊ, कलेजी सेल होइजाऊ, तिर्खा लाग्या